मेरो घर सडकको छेउैमा छ, उसमाथि पनि मेरो कोठा त सडकतर्फ नै पर्छ। झ्याल उदाङ्गै खोलेर सडकको चहलपहल हेर्नु मेरो आफ्नो दिनचर्याको एउटा मुख्य अङ्ग हुन आएको छ। म प्राय यहाँबाट हेरिरहन्छु। यहाँबाट सधैँ ओहोर दोहोर गर्नेहरू सबैलाई म चिन्छु। अड्डा जानेहरू, विद्यार्थीहरू तथा दुध रोटी बेच्नेहरू सबैलाई। यसो भनौँ, मेरो बसी बिहालोको साधन नै यही झ्याल छ। अर्थात् मलाई पटक्कै फुर्सद छैन। त्यसो भन्नाले यही झ्याल कुरेर मैले जीवन बिताएकी होइन। एक समय यस्तो पनि थियो जब यो झ्यालको धर्ना दिनु त कुरै छोडिदिउँ, चियाउन मात्रै पनि एउटा साँच्चैको पाप ठानिन्थ्यो। तर बिस्तारै 7 साल, बुबाको मृत्यु र आफ्नो शिक्षाको विकास इत्यादिले गर्दा समयको नै हेरफेर भयो। मेरो यस झ्यालसँग धेरै घनिष्ठता बढ्यो। झन् पढिसकेर बिहानीको स्कुलमा जागिर खान थालेदेखि त मलाई प्रतिबन्ध लगाउने कोही छैन। यो झ्यालबाट एकनास हेरिरहनुमा मेरो नैतिकताको कुनै सम्बन्ध छैन। म कातर स्वभावकी छु। म कसैसँग बोल्दिनँ, कसैसँग आँखा जुदाउँदिनँ, अझसम्म कसैलाई माया प्रीति जनाएकी छैन। यसो भनौँ, यी सबप्रति मेरो रत्तीभर चाख नै छैन। म हृदयभरि आदर्शहरू बोकेर हिँड्छु, तर तीमध्ये कुनै पनि काम लाग्ने, लागू हुन सक्ने र प्रगतिशील खालका छैनन्। यस्तो छटपटिएको र नपाकेको आदर्श भएर होला मेरो कुनै ठोस उद्देश्य पनि छैन। कसैप्रति मेरो रुचि छैन, कसैले मप्रति रुचि राखेको छैन। म एक तमासकी छु, अनौठी छु। एउटा फुल नफुल्ने रुख अथवा एउटा ढुङ्गोभन्दा बढ्ता मेरो जीवनको कुनै महत्त्व छैन। सामाजिक कार्य, साहित्य, गफ तथा सिनेमामा पनि केही रुचि नभएकाले यो झ्याल नै मेरो मनोरञ्जन र विलासको साधन भएको छ। यही झ्यालबाट सडक सधैँ पढिरहन्छु र पढ्दै तुरन्तै बिर्सँदै गर्छु। यो फागुनको सुरु हो, दिन उज्यालो छ, घाम मन्द छ। म भर्खर आएर झ्यालमा बसेको छु। अड्डा जानेहरू गइसके, सडक सुनसान छ। स्कुल लागिसकेपछि आउने विद्यार्थीहरू फटाकफुटुक गइरहेका छन्। मेरो घरदेखि अलि मास्तिर एउटा स्कुल छ जहाँ केटाहरू मात्र पढाइन्छन्। यतिकैमा म देख्छु मेरो झ्यालको सोझै मुनितिर दुईजना ठिटाहरू, एकजना उभिएको छ र अर्को घोप्टिएर साइकलको जन्जिर हाल्न लागेको छ। उनीहरू लगभग 12-13 वर्षका हुँदा हुन्। घोप्टिएर साइकलको जन्जिर हाल्नेको टाउको उँभो उठाउँछ र मलाई झ्यालमा देख्छ। म एकटक उसलाई हेरिरहन्छु। ऊ लाज मान्दै गाला र कान रातो पार्दै त्यहाँबाट भाग्छ। आजको दिन एक विशेष दिन, आजको हेराइ एक विशेष हेराइ, आजको संयोग एक विशेष संयोग। जसलाई होस् निकै बेर आँखा जुदाएर मैले हेरेँ कि मेरो आँखाबाट त्यो ठिटो भाग्छ, तर म उसलाई बिर्सन सक्दिनँ। कालो कालो अनुहारमा दुई अति रहरलाग्दा आँखा, चञ्चल पुतली, घुम्रिएको कपाल, कञ्चट र घुचुकमा मुन्द्रो पारेर झारेको कपाल, मन हर्ने मुस्कान। म कोसिस गर्दा पनि भुल्न सक्दिनँ। मलाई भित्र कता कता कुतकुती लाग्छ, रमाइलो लाग्छ। कुन्नी यो कस्तो अनुभवको प्रहार हो, बुझ्न खोज्छु, बुझ्न सक्दिनँ। त्यो झ्याल नौलो लाग्छ, रमाइलो लाग्छ अनि फेरि आफैलाई बिरामी अनुभव गर्छु। तर के कुरा, यस्तो चञ्चलता अघि मलाई कहिले आएन। सम्झन अथवा बिर्सनलाई मसँग कुनै विषय नै थिएन, चिन्तन गर्नलाई कुनै दुखै थिएन, एक किसिमले सुखी नै थिएँ। तर षोडशी छँदा पनि नलागेको कुतकुती आज यस उमेरमा किन त? त्यसैले आफ्नो एकनास जीवनभन्दा विपरीत यो भावना आइदिएकोले मैले भनिसकेँ, म बिरामीको अनुभव गर्छु। त्यस दिनदेखि यता सधैँ म उसलाई देख्छु। अब कल्पना गर्नलाई मसँग एउटा छाया छ, सोच्नलाई एउटा विषय। अब म आफूभित्र त्यति फुक्का छैन। मेरो छातीमा पनि तरल पदार्थ सलबलाउन थालिसकेको छ। म आफैभित्र पग्लिसकेको छु। ऊ आउँछ, पेटीमा उभिएर मास्तिर झ्यालमा हेर्छ, साथीलाई छिडीको पसले कहाँ केही किन्न पठाउँछ, आफू त्यहीँ उभिएर सुसेल्ने बहाना गर्छ। मसँग आँखा जुत्यो भने गालामा, कञ्चटमा, आँखाको छेउछाउमा सही नसक्दा मुस्कानहरू नचाउँछ। साथीसँग चिरबिर चिरबिर अर्थ नबुझिने कुरा गर्छ। मलाई त्यो बोली फागुनको बिहानै चरा कराएको जस्तो मिठो लाग्छ, सानो घन्टी बजेको जस्तै स्वादिलो लाग्छ। मेरो कानमा स्वादै स्वाद भरिन्छ। यसले मलाई आत्मसन्तुष्टि दिन्छ। आत्मसन्तुष्टि। तर यो नयाँ अनुभूतिको जुन छटपटी छ त्यो हराउँदैन। प्रश्न चिन्हहरू झन्झन बढ्ता मात्रामा रुमलिँदै आउँछन्। माया, ममता, स्नेह, प्रेम जस्तो कुनै भावनाले मलाई उकुस मुकुस बनाइराख्छ। म थाहा पाउँछु म भित्र जग नभएको एउटा हावामा झुन्डिएको घर तयार भइरहेको छ।
म अझ स्पष्टै थाहा पाउँछु, मेरो छाती चस्किन्छ, केही चिज पोखिएर बाहिर आउन खोज्छ। म कम बोल्दछु, त्यसैले सबै कुरा ममा अव्यक्त छ। हुँदाहुँदै मेरो मन पराई त्यो ठिटोप्रति नागेर गइरहेको छ। त्यसलाई देख्दै म अधीर हुन्छु। उसलाई अङ्कमाल गर्न मन लाग्छ, उसका दुवै गालामा मुहाई खान मन लाग्छ, काखमा राखेर खेलाउन मन लाग्छ। सत्य कुरो उसलाई निचोर्न मन लाग्छ, अठ्याउन मन लाग्छ। मलाई हिस्टेरिया हुन खोज्छ। मेरो मानसिक सन्तुलन ढलमल हुन खोजेको प्रष्टै थाहा पाउँछु। समयको विकास भइसकेको छ। मानिसमा इच्छा शक्तिको केही अधिकार जमेको छ। पशु जस्तै सहज ज्ञानमा चले मानिस अनैतिक र असामाजिक ठहरिन्छ। मानिसलाई विभिन्न दृष्टिकोणबाट जोखेर फालिदिन्छ। आफैले आफैलाई जोख्छ। म पनि आफैलाई राम्रोसँग पारख गर्छु, कारण यो अनुभव मलाई मानिसको रोग जस्तै भइसकेको छ। खाटमा पल्टन्छु, सोध्छु, अरूको भन्दा मेरो भिन्नै चरित्र छ, भिन्नै आदर्श छ। मलाई कुखुरे बैंसाले छैन, यौवनको चञ्चलताले छैन। मलाई कहिल्यै कसैसँग प्रेम गरौँ जस्तो लागेन। मलाई विवाह गर्ने सोख जाग्ने, गृहिणी बन्ने रहर भएन र म अविवाहित छु। वयस्क हुन थालिसकेँ। विवाह त हुन सक्छ, संयोग न हो, तर रहर लाग्दो विवाह हुँदैन। मलाई विवाहमा चाख नै छैन। उमेर जति पुग्यो त्यति छिप्पिएकी म देखिन्न। मुख हेर्ने ऐनाले अझसम्म तिरस्कार गरेको छैन। मैले सुनेको छु, विवाह नगरेर बसेपछि जीवनमा निरर्थकता र विरक्ति आउँछ, यौन सम्बन्धी रोग लाग्छ, तर यो विरक्ति मलाई लागेकै छैन। रोग चाहिने यही हो कि भन्न सक्दिनँ। म बिल्कुल जीवनहीन भइसकेकी छैन। मैले सुनेकी छु, यो उमेरमा मानिसमा विकृति आउँछ। विशेष बिहे नगरी बसे ममा त्यही विकृति आउन लागेको होइन। म झस्कन्छु, फेरि आफैलाई सान्त्वना दिन्छु, किनकि यो उमेरमा पोखिएको पवित्र प्रेमलाई पनि मानिस विकृति नै भन्छन्। मैले पढेकी छु, 35 वर्षसम्म स्वास्नी मानिसको शरीर इन्द्रियको दास हुन्छ। म डराउँछु, पसिना चिटचिट आउँछ, घाँटी निमोठेर आउँछ। म आफ्नो उमेरको हिसाब लगाउन खोज्छु। म अहिले 35 नागेकी छैन, म 35 पुगेकी छैन, तर बिहे गरेको भए त्यही ठिटो चत्रो ढड्डु मेरो छोरो भइसक्थ्यो। यो छोरो शब्द आउनासाथ ममा भुइँचालो जान्छ, एकपत्र तुवालो फाट्छ, एउटा ठुलो प्रश्न चिन्ह हराउँछ, छटपटी कम हुन्छ, घाँटी निमोठिन छोड्छ, एकैसाथ धेरैवटा बोझले छोड्छन्, अर्को सन्तुष्टि मिल्छ, तर केही पोख्न खोज्ने चिज पोखिन बाँकी नै रहन्छ। जे होस्, म आफूलाई 20को 19 स्वस्थ पाउँछु। भोलि हुन्छ, मेरो रोग कम भएको छ, तर सोचाइको मात्रा बढेको छ। मलाई फेरि पनि फुर्सद छैन। त्यस ठिटोलाई अङ्कमाल गर्ने, मुहाई खाने आवेग छुटेको छैन। त्यो मेरो छोरो वा अरू केही सोध्छु, सायद त्यो प्रकृतिको वरदान होला। स्वास्नी मानिसको वात्सल्यदेखि वञ्चित रहन नसक्ने। स्वास्नी मानिस स्वास्नी हुनुभन्दा जननी पहिले भइहोली। त्यसैले मातृप्रेम धेरै उच्च छ। छोरो छोरो, म जहाँ तहीँ छोरो देख्छु। हामी पनि छोरो भन्दा भन्दै जन्मदै गएका छोराछोरी हौँ। म भन्छु छोरा, सबै छोरा भन्छन्। कल्पना गर्छु यहाँ सबै छोरै छोरा भए, अनि आफै खिस्स हाँस्छु। तर छोरो खेलाउनलाई पोइ चाहिन्छ। पोइ भन्नासाथ मेरो आङ सिरिङ्ग हुन्छ, किनकि यो पोइ मैले कहिले कल्पना नगरेको वस्तु हो। पोइ भन्दा मलाई घिन जस्तो लाग्छ। एउटा छोराको लोभले म कल्पनामा पोइ समात्न खोज्छु, तर मरे पनि समात्न सक्दिनँ। यो पोइ नामको कुनै जीवलाई जबरजस्ती अँगालेर राख्न चाहन्छु, छोराको मूर्ति हटाउन चाहन्छु, तर पोइ भाग्छ। काखमा उही ढड्डु छोरो पल्टिरहन्छ। मेरी दिदीको सानो मरण च्यासे छोरो छ, तर मलाई त्यसको रहर लाग्दैन। म त्यसलाई खेलाउँदिनँ, किनकि म छोरो भन्यो कि यत्रै ढड्डु देख्छु अनि मेरो वात्सल्यप्रति मलाई शङ्का लाग्छ। एउटा धुवाँ उठ्छ, क्रमशः प्रश्न बनेर आउँछ, कस्तो छोरो, कस्तो पोइ? पोइ र छोरो पालै पालो मेरो मानसपटलमा आधुनिक चित्रकला चाहिँ बुझ्नै नसकिने गरेर आउँछन्। तर म सन्तुष्ट छु, किनकि मेरो मनबाट 75% विकार भागिसकेको छ। फागुनको आरम्भ छ। स्कुले ठिटाहरू त्यसै तम्सेर अबिर खेल्छन्, लोला हान्छन्। अहिले स्कुलको चिया खाने छुट्टी भएको छ। धमाधम आउन लागेका छन्। म छिडीको पसलमा हुन्छु। साउको छेउमा नयाँ नयाँ पुस्तकहरूको थाक छ, जिल्ला शुद्ध हालेको छ। म पुस्तकहरू खेलाउँदै सोध्छु, यो कसको? साउले हतार साथ जवाफ दिन्छ, बेच्न ल्याएको। मेरो जिज्ञासा बढ्छ, यस्तो नयाँ? फेरि प्रश्न गर्छु, कसले?
साहु यताउता आँखा डुलाउँछ, सङ्केत गर्छ, ऊ त्यसले। म देख्छु मेरो छोरो बनाउँदो मुस्कुराउँदै आइरहेछ। मलाई सङ्कोच लाग्छ, लाज लाग्छ। सायद आमा भइसक्नेहरूमा छोराप्रति यस्तै भावुकता रहँदो हो। मलाई एउटा प्रश्न सोध्न मन लाग्छ। म सोध्छु, यो किन बेचे हँ? साहुले गर्वसाथ जवाब दिन्छ, चुरोट खानलाई, सिनेमा हेर्नलाई। मेरो आँखाको अगाडि कालो पर्दा आउँछ। आफैलाई अलिकति तल खसेको अनुभव हुन्छ। तर साहु बिचैमा बोलिदिन्छ, त्यो ठिटाले तपाईँलाई सोधा थियो, त्यो झ्यालमा बस्ने स्वास्नी मान्छे को हँ भन्दै थियो। मलाई फेरि अर्को कुतकुती लागेर आउँछ। तर सोच्न पर्ने कुरा धेरै छ। पुस्तक, चुरोट, सिनेमा, तर सोच्न पाउँदिनँ। निधारमा बज्रेको लोलाले आँखामा फिलिङ्गो उडाइदिन्छ। म लाजले र लोलाको रङले रातामै हुन्छु। मेरो छोरो सुकुमारी हाँसो हाँस्दै अलिक पर उभिरहेको हुन्छ। यो मुस्कान चाहिने म पटक्क सहन सक्दिनँ र भाग्छु। तर हिँडाइमा बोझ छैन, फुल जस्तो हलुका छ। तर हिँडाइमा बोझ छैन, फुल जस्तो हलुका छ मेरो पाइलो। त्यसपछि म गन्थन गर्नै सक्दिनँ। केही त मैले पाएकै छु। त्यस रात म सपना देख्छु, मैले भर्खर एउटा छोरालाई जन्म दिएकी छु र मातृ गर्वले फुलेर दङदास छु। मेरो छोरो काखमा नअटाएर पल्टेको छ र मसित चुरोट खाने पैसा मागिरहेको छ। म बिउजन्छु, मेरो आँखा भरिएर आउँछ। तर उसको सुकुमार स्पर्शले मलाई नसा चढिरहेको हुन्छ। अवचेतन अवस्थामै म उसको बदमासी केवल आफैसँग ढाकछोप गरिदिन्छु र भन्छु, मेरो बाबा तिमी असाध्यै राम्रो छौ। सायद यसरी आमा भइसकेकाहरूले छोराको बदमासी लुकाउन कता कता हृदयको अन्तरमा सुरक्षा साँचेका हुँदा हुन्। मायाको बन्धन, के विश्वास, साथै के विश्वास आजको युग, नैतिकता र विकास। मेरा आदर्शहरूले घेरा हालेर मलाई थुनेका छन्। म आमा भइसकेँ कि क्या हो कुन्नी, मेरो स्वभाव बदलिसकेको छ। म तस्बिरको बालकलाई माया गर्छु। बाटोको धुलोमा खेल्ने बच्चालाई त्यसै अगालौँ जस्तो लाग्छ। पूर्णिमाको दिन, आकाश सफा छ, घाम चर्को छ, वातावरणमा एउटा उद्वेग छ, चञ्चलता छ। म प्रतीक्षामा छु। मलाई नरोपेको फुलको आशा लाग्छ। सायद फुल्लो हो, माटो र बर्सात न हो। यत्तिकैमा म साइकलको घन्टी बजेको सुन्छु, हेर्छु र हेरेको हेरै हुन्छु। कान र गालाको मुस्कान, चुरोट, फोक्सो उकल्ने खोकी, सफा बाटो र खकार। म हतासिन्छु, तर मेरो आँखा भरिँदैन। यसैले किन म आमा होइन, अबको पालि आँखामा होइन, हृदयमा कालो पैदा आउँछ। म निकै तल खस्छु। मेरो रोग फेरि बढ्न थालेको छ। मलाई मानसिक रोग लागेको छ। म यस रोगलाई व्यक्त गर्न पटक्क सक्दिनँ। म शिक्षित छु, चेतनामा चल्छु। जबसम्म चेतनालाई औँलाउँछ म आफूलाई र आफ्ना आदर्शहरूलाई खरानी हुन दिन्न। यो मानसिक विकार होस्, चाहे यौन विकार, चाहे कुनै किसिमको मायाको सम्बन्ध नै होस्, म कसैलाई भनौँ, जबकि व्यक्त गरेर हलुको हुने समस्या नै होइन, बाँडेर सिद्धिने दुःख होइन। प्लास्टिकको गोलीलाई ओथार्न खोजेकी निर्लज्ज कुखुरीको माउ जस्ती म एउटा कोरा भावनामा आफैलाई पिल्छ्याएर हिँड्ने, तर त्यो कुखुरीको आवेग एउटा सत्यता अनि मेरो कुन्नी सत्य कि झुट। फागुनको अन्त अन्त सारा प्रकृतिलाई कुतकुताउने वसन्तको सिरसिरे हावा चलेको छ। मध्याह्न दिन घामको पातलो तुवालोले छोपेको छ। म सहरतर्फ जान हिँडिरहेछु। मन्द गतिमा परको भट्टी पसल आइपुग्छ। त्यहाँ एउटी बुढी कन्या साउनी छ, फरासिली साथै चोथाले, तर व्यापार गर्न असाध्यै सिपालु। अनायास म त्यतातिर हेर्छु, सोध्छु, यहाँ उसलाई किन आउनु पर्यो? चिया खानलाई होइन, बुढाबुढीलाई चिया किन खानुपर्छ? लौ चिया खान आएको रे, तर यहाँ त मासुको अचार र रक्सी पो चल्ती छ। मेरो आङ सिरिङ्ग हुन्छ। मेरो छोरो भनाउँदो हात हालेर साउनीसँग ठट्टा गरिरहेको हुन्छ। मतिर उस्तै गरी हाँसेर हेर्छ। साउनी भनिराखेकी छ, ए छाड मोरा, बुढीसँग पनि चल्ने। शब्दको चर्को चाबुकको प्रहारले मेरो आङ झनन्न बज्छ। मेरो छोरो छिप्पिँदै गएको पाउँछु, तर मेरो पछि ऊ आइरहेछ, घन्टी जस्तै बज्दै, चरा जस्तै चिरबिराउँदै। म प्रष्टै सुन्छु र विश्वास गर्छु मेरो लगाई र हिँडाइमाथि कैफियत दिई दिई बोल्दै गएका निम्न कोटिका शब्दहरू, मलाई नै घोचपेच गर्दै छुटिरहेका तल्लो दर्जाका बोलीहरू। तर मलाई लाग्छ पिस्तोलको तातो गोली कानैबाट सनसनाएर गइरहेको छ। मेरो मनबाट धेरै ठुलो वस्तु हराउँछ। म तलै खस्छु, धेरै तल। अबको पालि छोप्ने कालोले मलाई विश्व नै कालो देखाइदिन्छ। मलाई फेरि हिस्टिरिया हुन खोज्छ।
फेरि फर्केर केही भन्न खोज्छु तर सक्दिनँ। कुन्नी कुन आदर्शका आधारमा म धारे हात लगाउँदै तम्सिन्छु। म सराप्छु युग परिवर्तनलाई, शिक्षा पद्धतिलाई, आमाहरूको मायालाई, केवल सराप्दिनँ आफ्नै कायरतालाई। जलन, घृणा र हीनताको अनुभवले मेरो अनुहारभरि विकार आउँछ। यो म आफै खस्किन लागेको मेरो तल्लो ओठबाट सजिलै थाहा पाउँछु। यी सब अटेस मटेसलाई लखेट्न अनायास आफै मेरो नाक बज्छ, मेरो आङ सिरिङ्ग हुन्छ, मलाई जाडो लाग्छ, पसिना पनि आउँछ, तर मलाई रोगले पनि छोड्दै गएको जस्तो लाग्छ, पसिना आएपछि छुट्ने ज्वरो जस्तै। बाहिरको संसार दृष्टि र क्षितिजसम्मको दूरीमा नै सिद्धिन्छ, तर मनको संसार के भनौँ, मनको सृष्टि नै विभिन्न। तर म राम्रैसँग ठिक भइसकेकी छु। मेरो छातीबाट एउटा गह्रो ढुङ्गा हटिसकेको छ। पोखिन चाहने वस्तु अब उपरान्त पोखिन चाहन्न क्यारे, भागिसकेको छ। केही हराएको छ, तर त्यसको अभावले कति पनि बोल्दैन। अब म झ्यालबाट हेर्दिनँ, सडकलाई पढ्दिनँ। अब मलाई फुर्सदै फुर्सद छ। आज दिनभरि दराजमा भएका पत्रिकाहरू हेरिबसेकी छु। म धेरै कठोर भइसकेकी छु। मभित्र सलबलाइरहेको त्यो तरल पदार्थ पुस महिनामा पानी जमे झैँ जमिसकेको छ। अब पग्लन्न, कहिल्यै पग्लन्न। यो कथा थियो मैले नजन्माएको छोरो, कथाकार पारिजात, रचना पत्रिकाबाट साभार।